नेपालमा पत्रकारको नाकको मोल 1 करोड तोकिएको छ। 1 करोड तोकिएका पत्रकारको नाक हेर्न लाखौं पर्यटक नेपाल भित्रिसकेका छन्। आखिर पत्रकारको नाकमा के छ त्यस्तो? नाकको मोल 1 करोड तोक्ने नागपुर उपमहानगरपालिकाका चर्चित मेयर कालो मोसो बाक्लो बोसो हाम्रो बीचमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
कम नियर। धन्यवाद।
निकै चर्चित होइसिन्छ यति बेला,
होइसिन्छ पत्रकार भाइ, यो होइसिन्छ, आइसिन्छ, खाइसिन्छ, सियोको कुरा मलाई नगर्नु क्या। म सामान्य किसान मोहीको छोरा हुँ, बुझ्नुभयो नि। अझै पनि मेरो घरमा गाई पालेको छ, हँ? के पालेको छ? गाई हो, गाई पालेको छ।
गाई पालेको छ,
अझै पनि म बारीमा नङ्ग्रा खियाउँछु। त्यही भएर यो सियो आइसियो गैसियो खा यस्तो नबोल्नु, मलाई लो पार्ने रिस उठ्ने भनेकै यति बेला हो क्या पत्रकार भाइ। यो सियोको कुरा कसलाई गर्नु थाहा छ? हँ? यो गलबन्दी च्यातिएको भन्ने प्रकाश सपुत छ नि, उसको गलबन्दी च्यातिएको छ, सियो धागो उसकै कुरा गर्नु, बुझ्नुभयो नि। मलाई नगर्नु, मलाई रिस उठ्छ क्या यस्तो बेलामा।
तर भाइरल बन्न त खोज्नु भयो नि मेयर साहब यति बेला।
ए बाबा, भाइरल बन्न म के ज्वरो हो? हँ? रुगा खोकी हो? म भाइरल बन्ने स्वाइन फ्लू बर्ड फ्लू हो? पत्रकार यस्तो बेला चाहिँ मलाई रिस उठ्छ क्या। म फेरि लो पारिदिन्छु है भन्दैछु नि तपाईँलाई, मैले बारम्बार भन्दा म लो पारि नै दिएँ क्या। यस्तो कुरा गर्ने? हँ?
मेयर साहब, अलिकति संयम पुर्याएर बोलिदिनुहोस्।
संयम, मैले संयम जानेको छु क्या, बुझ्नु भएन?
तपाईँ मेयर भएर आजको दिनसम्म आइपुग्दा तपाईँले के के गर्नुभयो?
ए मेरो पृष्ठभूमि थाहा छ पत्रकार भाइ। पत्रकारलाई त म नि अल पत्रकार, त्यस पछाडि थुकेर खकार बनाइदिन्छु, बुझ्नुभयो नि। मेरो काम खोज्ने तपाईँ मेरो पृष्ठभूमि हेर्नुहोस्, पहिला मेरो पृष्ठभूमि हेर्नुहोस्, मैले के के काम गरेँ। भ्रष्टहरूलाई त नि, भ्रष्टहरूलाई म घुँडा टेकाउँछु, जन कारबाही गर्छु, बुझ्नुभयो नि पत्रकार भाइ। यस्ता भ्रष्टहरूको क्वेसन के उत्तर दिनु?
यो त अलिकति अराजक शैली भएन र मेयर साहब, दादागिरी भएन र?
दादागिरी? हँ? दादागिरी नगरेर के म दीपक राजगिरी बनौँ? हँ? म के छक्का पन्जा चलाउँ फिल्म, दिपाश्रीसँग हिँडौँ दीपक राजगिरी भनेर दादागिरी नबनी? हँ? के कुरा गर्नुहुन्छ यस्ता कुरा चाहिँ मलाई यस्ता कुरा गर्नुभयो भने नि मलाई फेरि रिस उठ्छ, बुझ्नुभयो नि।
मेयर साहब, संयम हुनुहोस्, संयम हुनुहोस्।
म फेरि लोपार नाकको हड्डी भच्चाइदिन्छु, बुझ्नुभयो नि।
यहाँ एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति हुनुहुन्छ,
गरेको हो,
एउटा सम्मानित पेसा हो, सम्मानित र मर्यादित पेसा हो।
सम्मानित हो, हो।
तपाईँले रवि लामिछानेलाई हेलमेट लाएर हिँड्ने दिन पनि आउँछ भनेर भन्नुभयो,
यस्ता कुरा रवि लामिछाने को हो? हँ?
पत्रकारलाई चुनौती दिनुभयो।
रवि लामिछाने को हो? त्यो लामिछानेजी, हँ? लामिछानेजीले बाइक चलाउनुहुन्छ, बाइक चलाएपछि हेलमेट लाउनुपर्छ, बुझ्नुभयो नि। ट्राफिक नियम पालना गर्नुपर्छ, बुझ्नुभयो कि भएन? हँ? यस्ता कुरा चाहिँ मसँग नगर्नु क्या।
उहाँले कार पनि त चढ्न सक्नुहुन्छ नि मेयर साहब।
हो, यही बेला हो क्या मलाई लो पार्न, म लो पारिदिन्छु है फेरि, बुझ्नुभयो नि।
संयम हुनुहोस्, संयम हुनुहोस् मेयर साहब, संयम हुनुहोस्, संयम हुनुहोस्।
म लो पार्ने के हुन्छ? यस्ता भ्रष्ट पत्रकार हामीलाई थाहा छैन? हँ? हामीलाई थाहा छैन यस्ता कुरा।
तपाईँले त कर्मचारी पिट्नुहुन्छ, कुट्नुहुन्छ, तर्साउनुहुन्छ, के शैली हो तपाईँको यो?
पत्रकार भाइ, मैले तिमीलाई अघिदेखि भनेको छु है, म फेरि नाकको हड्डी होइन कि डाँडी भत्काइदिन्छु, बुझ्यौ नि। यस्ता क्वेसन चाहिँ मलाई नगर क्या। मैले कर्मचारीलाई भनेको छु कि I will never forgive you, you corrupt staff. अङ्ग्रेजी बुझ्छौ? हँ? अङ्ग्रेजी बुझ्दैनौ भने चोक चोक गल्ली गल्लीमा ल्याङ्ग्वेज सेन्टर छ, थाहा छ? त्यहाँ गएर सिके हुन्छ। यस्ता क्वेसन म फेरि लो पारिदिन्छु है, म त लो पारि नै दिन्छु नि, बुझ्यौ कि बुझेनौ?
तपाईँसँग त प्रश्नै गर्न डराउने स्थिति आइसक्यो। तपाईँले पत्रकारको नाकको डाँडीको मूल्य तोक्नुहुन्छ, के गरी निर्धारण गर्नुहुन्छ?
यस्ता कुरा नगर के पत्रकार भाइ, मैले भनिसकेँ यस्ता कुरा मसँग नगर के, बुझ्यौ नि। म त यस्ता लो पारि नै दिन्छु, बुझ्यौ नि। काँक्रे चोरलाई मुड्के सास्ती, बुझ्यौ नि। पत्रकारको नाकको हड्डीको मात्रै मूल्य तोकेँ मैले, हँ? मैले माफी पनि मागेँ, बुझ्यौ नि पत्रकार भाइ। नाकको हड्डी मात्रै होइन, मुटु कलेजोको पनि मूल्य छ, भित्रबाट झिक्नुपर्छ नि मुटु कलेजो, त्यही भएर 2 करोड छ त्यसको। बोसी आन्द्रा, ठुलो आन्द्रा, आमाशयको मूल्य 3 करोड छ, बुझ्यौ नि। त्यो भित्रबाट निकाल्ने भएर महँगो महँगो पर, बुझ्यौ नि।
नाकको डाँडी भाँच्छु भन्ने, धम्की दिने, अझ फेरि माफी माग्ने।
यस्ता कुरा नगर, यस्ता कुरा नगर क्या पत्रकार भाइ, म त तिमीलाई लो पारिदिन्छु क्या, बुझ्यौ नि।
धैर्य हुनुहोस्, धैर्य हुनुहोस्।
म फेरि लो पारिदिन्छु है, म फेरि भाइ खुट्टाले पनि लो पारिदिन्छु पत्रकार, म हातले मात्रै होइन, देख्यौ नि। हेर, तिम्रो अनुहार त यो खुट्टाले लोपार्न पनि लायक छैन के भ्रष्ट।
मेयर साहब शान्त हुनुहोस्।
म शान्त छु बाबु, मेरो पृष्ठभूमि हेरेर आऊ।
मेयर साहब एकछिन एकछिन मेयर साहब, तपाईँलाई नागरिकहरूले एयरपोर्टमा भव्य रूपमा फुलमाला लिएर स्वागत गरे,
यस्ता कुरा गर्छ। ए पत्रकार भाइ, नागरिक जनताले मलाई स्वागत नगरेर तिम्रो बाबुलाई गर्नुपर्ने थियो, मलाई स्वागत नगरेर तिम्रो को आफन्तलाई स्वागत गर्नुपर्ने थियो भ्रष्ट। मलाई फुलमाला नलाएर सर्प लाउनु पर्ने थियो, नागिन लाउनु पर्ने थियो मेरो घाँटीमा। बुझेर बोल भाइ, राम्रो मान्छेलाई जहिले पनि स्वागत हुन्छ।
तर पनि पछिल्लो समय तपाईँ सम्पर्कविहीन हुनुहुन्छ मेयर साहब।
यस्तो क्वेसन गर्दा त नि म खुट्टाले लोपारिदिएँ। यस्ता क्वेसन गर्दा लोपारिदिन्छु क्या म सम्पर्कमा कसरी छैन?
किन मेयर साहब? शान्त शान्त मेयर साहब,
कुन सम्पर्क कुरा गर्नुहुन्छ यार पत्रकार भाइ तपाईँको म नाकको हड्डी यहीँ भच्चाउन सक्छु क्या।
भएन मेयर साहब,
यहाँ सुन भाइ, कुन सम्पर्क? तिम्रो र मेरो अन्तरङ्ग कुराकानी भएको छैन यहाँ, अन्तरङ्ग कुराकानी भएको छैन, मलाई थाहा छैन मान्छेले मलाई फसाउन खोजेको कुरा। फोन सम्पर्क भएको छैन कि के भएको छैन? जनसम्पर्क, यौन सम्पर्क, कुन सम्पर्क कुरा गर्छौ? यस्ता बकवास लोपारिदिन्छु क्या, यस्ता कुरा त म फेरि नि पड्काइदिन्छु, बुझ्यौ नि।
एकछिन मेयर साहब, धैर्य हुनुहोस्, धैर्य हुनुहोस्, धैर्य।
यस्ता कुरा गर्छौ यार,
मेयर साहब, यहाँको टेबलमा अलिकति मैले अस्वाभाविक वस्तुहरू देखिरहेको छु, हेमर राख्नु भएको छ, यो कालो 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 मसो जस्तो छ, के हो यो मेयर साहब?
यस्ता कुरा छोडिदेऊ, यस्ता कुरा छोडिदेऊ। यहाँ सुन भाइ, यो के हो भने नि, यता आऊ, नजिक आऊ।
हजुर भन्नुहोस् मेयर साहब।
अब इङ्ग्लिस बुझ्दैनौ, नेपाली त बुझ्छौ नि, अझै नजिक आऊ। यहाँ सुन, यो नि यो चाहिँ भाइ नबोल, भ्रष्टहरूलाई यस्तै गर्ने हो, भ्रष्टहरूलाई दल्ने मोसो हो।
मेयर साहब यो शैली भएन मेयर साहब, मार्न खोजे हो मेयर साहब, यो शैली भएन, यो शैली भएन मेयर साहब।
अझै मलाई बदनाम गराउन खोज्नेलाई नि, मेरो पृष्ठभूमि नबुझी आउनेलाई नि यसले हान्ने हो। अब सबको सब म घुँडा टेकाउँछु, जन कारबाही गर्छु। ए डाक्टर साहब यता आउनुहोस्, भ्रष्टहरूलाई लोपार्दा लोपार्दै आफ्नै पिनास भयो जस्तो छ। हेर्नु त नाक मेरो।
आदरणीय दर्शकवृन्द नमस्कार।
नमस्कार। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि हामीले बिल्कुलै हास्य व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरेको यो मनोरञ्जनात्मक भिडियो थियो। यसमा हाम्रो कसैको पक्ष विपक्षमा रहेर हामीले यो भिडियो निर्माण गरेका होइनौँ। तपाईँहरूलाई हँसाउनका लागि हामी कलाकार भएको हिसाबले निर्माण गरेका मात्रै थियौँ। पक्कै पनि तपाईँले सकारात्मक रूपमा यो भिडियोलाई लिइदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। विश्व दुनियाँमा छरिएका सम्पूर्ण नेपाली समक्ष पुर्याउनको लागि यहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु हुन हार्दिक अनुरोध गर्दछौँ।
र अग्रज हास्य कलाकार मेरा आदरणीय दाई गुरुहरूलाई सबैजनालाई एकमुष्ट नामै नलिकन म एकमुष्ट सम्झिन चाहन्छु। र हाम्रो भिडियो पक्कै पनि तपाईँलाई मनपर्छ, एकदम सेयर र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक एन्ड कमेन्ट गर्न नभुल्नुहोला।
1 2 3 गो।
यस्ता कुरा चाहिँ नगर क्या पत्रकार, म त फेरि लो है,
ल भाइरल, तपाईँ भाइरल बन्न खोज्नु भएको त हिजोबाट?
कस्तो हाँस उठेको यार, बन्दुक कस्तो सिरियस भएर सोधिरहेको छ, उसको अनुहार देखेपछि हाँस उठ्छ। भएन नि त डाइलग, फेरि एउटा यसलाई डिलिट गरेर अर्को गर्नुपर्ने भयो।
ल फेरि भाइरल के
मैले नभन्ने कति वर्ष पुग्यो होइन?
नभन्नु
नभन्ने।
नभन्नु ल,
ल।
तपाईँले कर्मचारी पिट्नुहुन्छ, तर्साउनुहुन्छ, यो शैलीले देश बन्छ मेयर साहब?
होइन होइन, यो क्वेसन भएन, फेरि क्यामेरा फेरि ओपन गर्नुपर्छ। रवि लामिछानेको हेलमेट पछाडि तिमीले के जोड्नु पर्यो भने नि, मैले भनेको छु I will never forgive you, you corrupt staff.
तपाईँ मेयर कि तपाईँ गुन्डा?
त्यो क्वेसन नगर न, छँदै छैन त्यो। मेयरले त भ्रष्टाचार।
होइन, अब के छ, अब सक्यो होइन, अब के
फेरि यो चाहिँ गरौँ ल। म मुटु कलेजोको पनि दाम निकाल्दैछु, बुझ्यौ नि? मुटुको 2,66,000। सरी, यसको अलिक मूल्य नै बढी छ क्या मुटुको, किन भित्रबाट झिक्नुपर्ने हुन्छ भने। त्यस्तै गरी बोसे आन्द्रा र ठुलो आन्द्रा आमाशयको मैले लगभग 3 करोड। कस्तो खालको हाँस उठ्यो। यस्ता चाहिँ कुरा नगर क्या पत्रकार भाइ, बुझ्यौ नि?
त्यही ठिक छ त, त्यही डराए।
मलाई यस्ता कुरा चाहिँ नगर क्या पत्रकार, म त फेरि
यता नजिक पाएँ।
यस्ता कुरा चाहिँ नगर के पत्रकार भाइ, बुझ्यौ नि?
ए
नहाँस्यौ न तिमी नहाँस्यौ न, म फेरि मसो लगाइदिन्छु हाँस्यो भने।
ल
होइन, किनभने मिल्छ त्यहाँ। किन हाँसेको हँ भाइ? तिमी हाँस्दा मलाई पनि हाँस उठ्छ, बरु लाउ म।
1 2 3 go।
यस्तो कुरा नगर के पत्रकार भाइ।
आफै हो है, आफै हो है, आफै हो। मेयर साहब, तपाईँको टेबलमा अलिकति अस्वाभाविक वस्तुहरू देखिरहेको छु। ह्यामर राख्नुभएको छ।
भाइ फेरि म नबोल बढी।
तपाईँ दादागिरी बन्दै हुनुहुन्छ।
यसलाई त मैले
तपाईँले धम्की दिँदै हुनुहुन्छ एउटा पत्रकारलाई।